नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। थ्रेसहोल्डको प्रतिशत बढाउने आशंकाले मधेस केन्द्रित दलहरूमा तरङ्ग। अस्तित्वमाथि नै सङ्कट आएर राजनीतिक भविष्य नै खतरामा परेपछि एकजुट हुने कसरत।
प्रधानमन्त्री केपी ओलीले गरे सो मूल्याङ्कन। साधारण र इमान्दारितापूर्वक मान्छे अरूले सरापेर नेकपा एमाले नसकिने टिप्पणी, प्रचारबाजी र भ्रम धेरै नटिक्ने जिकिर।
वायु सेवा निगमका समस्या सुधारका लागि संसदीय समितिले गर्यो अध्ययन। उपसमिति गठन। शिशिर खनालको संयोजक रहेको उपसमितिलाई एक महिनाको कार्यादेश।
बीमा साक्षरता अभियानलाई तीव्र बनाउनु पर्नेमा उपप्रधान तथा अर्थमन्त्री पौडेलको जोड। नागरिकको जीवनचक्रमा आधारित बीमा आवश्यक रहेको भनाई।
चीनमा देखिएको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको सरकारले गर्यो स्पष्ट। साधारण रुगाखोकी गराउने भएकाले नआत्तिन आग्रह।
अमेरिकाको लस एन्जलसको जंगलमा लागेको डढेलो हलिउड हिलसम्म पुग्यो। विश्व प्रसिद्ध ठाउँहरू खाली गराइँदै 37,000 जना भन्दा धेरैलाई स्थानान्तरण।
र जय ट्रफी एलिट कप क्रिकेटमा नेपाल पुलिस क्लबको पहिलो जित। कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा मधेस प्रदेश एक इनिङ र 34 रनको प्रागिलो अन्तरले पराजित।
अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनदेखि थ्रेसहोल्डको प्रतिशत बढाउनेसम्म गृह कार्य अघि बढाएसँगै मधेस केन्द्रित दलहरूबीच एकै ठाउँमा उभिने कसरत सुरु भएको छ। त्यसको लागि संवाद थाल्न दलहरूले कार्यदल नै गठन गरेर अघि बढेका छन्। मधेस आन्दोलनबाट प्राप्त अधिकार र मधेसी दलहरूको अस्तित्वमाथि नै संकट ल्याउन खोजिएको भन्दै मधेस केन्द्रित दलहरू एउटै पार्टी एकता गर्ने सम्मको गृह कार्यमा जुटेका छन्।
सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्न भनेर मिलेपछिको तरंगले मधेस केन्द्रित दलहरूबीच बिस्तारै सहकार्यको गाईगुई चल्न थालेको छ। मधेस आन्दोलनबाट प्राप्त अधिकार र मधेसी दलहरूको अस्तित्वमाथि नै संकट ल्याउन खोजिएको भन्दै मधेस केन्द्रित दलहरू एउटै पार्टी एकता गर्ने सम्मको गृह कार्यमा जुटेका छन्। लोकतन्त्र र मधेस आन्दोलनबाट प्राप्त अधिकारलाई खोस्ने प्रयत्नका साथ संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन र थ्रेसहोल्डको प्रतिशत फेरबदल गर्न खोजेको भन्दै मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिने कसरतमा देखिएका हुन्। जुट र फुटको नियमित श्रृङ्खलाबाट गुज्रिसकेका मधेसवादी दलहरू अस्तित्वमाथि नै संकट आएर राजनीतिक भविष्य नै खतरामा परेपछि एकजुट हुनु सामान्य प्रक्रिया नै भइसकेको छ नेपालको राजनीतिमा। 2074 वैशाखमा मधेस केन्द्रित 6 दल मिलेर राष्ट्रिय जनता पार्टी राजपा गठन गरेका थिए। त्यसको 3 वर्षपछि 2077मा राजपा र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी पार्टी एकीकृत भएर जनता समाजवादी पार्टी गठन भयो। तर त्यो एकता लामो टिकेन। अहिले फेरि तिनै दलहरू जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत, नागरिक उन्मुक्ति तथा जनता समाजवादी पार्टी सहकार्य, मोर्चाबन्दी र पार्टी एकतासम्म गर्ने गरी कार्यदल नै गठन गरेर अघि बढेका छन्। तराई मधेस क्षेत्रबाट राष्ट्रिय राजनीतिमा उदाएका नेताहरूबीच एकताका लागि विचार मन्थन समेत गरिसकेका छन्। मधेसी एकता समाजले मधेसी शक्तियों में सहकार्य, आवश्यकता, चुनौती और अवसर विषयक विचार मन्थन कार्यक्रम गरेर विभिन्न पार्टीमा रहेका मधेस केन्द्रित नेताहरूलाई एकै ठाउँमा भेला गराएको छ। कांग्रेस र एमाले संविधान संशोधन मार्फत समानुपातिक समावेशी निर्वाचन प्रणाली फेर्ने, थ्रेसहोल्डको प्रतिशत बढाउने र राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टी फुटाउने सम्मको गृहकार्य गर्न थालेपछि त्यसको प्रतिवाद गर्न एक ठाउँमा उभिनुपर्ने बाध्यतामा पुगेको मधेस केन्द्रित दलहरूको भनाइ छ। मधेस आन्दोलनको जगबाट केन्द्रीय शक्तिमा आएका मधेस केन्द्रित दलहरू 2064को पहिलो संविधान सभा निर्वाचनमा चौथो शक्ति थिए। तर पटक पटकको टुटफुटका कारण उनीहरू यतिखेर रक्षात्मक अवस्थामा पुगेका छन्। मधेस प्रदेशमै कमजोर उपस्थिति बन्दै गइरहेको र राष्ट्रिय राजनीतिबाट पनि टाढिँदै गइरहेका मधेस केन्द्रित दलहरू शक्ति आर्जन र प्राप्त अधिकारको रक्षाकै लागि एक ठाउँमा उभिन पुगेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। सत्ता स्वार्थ र आपसी सङ्घर्षका कारण पार्टी फुटाउने र अलग्गै दल गठन गर्ने प्रवृत्तिले मधेस केन्द्रित दलहरू छिन्न भिन्न मात्र भएनन्, पार्टीको अस्तित्व जोगाउन नसक्ने अवस्थासम्म पुगेका छन्। अझै पनि उनीहरू एक ठाउँमा उभिने हो भने प्रदेश सहित केन्द्रमा समेत बलियो राजनीतिक शक्तिको रूपमा रहनेछन्।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको अस्तित्व सकिदिने भनेर लागे पनि अहिले एमालेकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको बताउनु भएको छ। बिहिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोभियो निर्वाचनका सन्दर्भमा आयोजित राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उहाँले एमालेलाई भित्तामा टाँसिदिने जस्ता अभिव्यक्ति दिनेहरूलाई पन्छाएर एमाले देशमा जनताले सबैभन्दा धेरै मन पराएको राजनीतिक दल रहेको बताउनुभयो। उहाँले आफू एउटा इमानदारिताका साथ काम गर्ने व्यक्ति भएको बताउनुभयो। झिङ्गाले सरापेर डिङ्गा नमर्ने भन्दै उहाँले सरापेर एमाले नसकिने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले युवा शक्ति एमालेसँग छ कि छैन भन्ने कुरा फागुन 15 गते अन्धेरा सोभिएको निर्वाचनबाट देखाउनु पर्ने बताउनुभयो। उहाँले प्रचार बाजी र भरम लामो समयसम्म टिक्न नसक्ने बताउनुभयो।
हामी जेलमा हुँदा चरम हारेका बेला हातमा हतकडी खुट्टामा नेल लगाएर चिसो सिँढीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, we shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यति बेला हामी गाउने गर्थ्यौँ। आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खोइ एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम भुइँमा उत्तानो पछार्दा धोबी पाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भन्ने। साथीहरू, त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, शान्तिपूर्ण सभ्य लोकतान्त्रिक ढङ्गको प्रतिस्पर्धामा विश्वास गर्छौँ।
कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बलिया राजनीतिक दलहरूले मात्रै देश बनाउन सक्ने बताउनुभयो। उहाँले मुलुकमा विकासको नेतृत्व गर्ने पार्टी नेकपा एमाले भएको बताउनुभयो। देशको कुनै पनि विकासका सन्दर्भमा visionary leadership, strong political party, political stability जरुरी रहेको र त्यो नेकपा एमालेसँग मात्रै रहेको उल्लेख गर्नुभयो।
विकासको नेतृत्व, आज मुलुकलाई विकास चाहिएको छ, विकासको नेतृत्व कसले गर्न सक्दछ भन्ने कुरामा कुनै डिबेट हुने अवस्था छ के त? हामीलाई विकास चाहिएन भन्नु पर्यो। यो मुलुकलाई विकास चाहिएको छ भने त्यो विकासको नेतृत्व गर्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि देशको विकासका सन्दर्भका बारेमा एक प्रकारले भन्दाखेरि तीनवटा मान्यताहरू चाहिँ राष्ट्र निर्माणका सन्दर्भमा अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। Visionary leadership, strong political party, political stability. दृष्टिकोणयुक्त नेतृत्वको प्रश्नमा एमालेसँग कसैले तुलना गर्न सक्दैन। नेकपा एमाले जस्तो बलियो पार्टी अरू कसैको छैन।
महासचिव पोखरेलले सोभियो निर्वाचन देशभक्तिका पक्षमा, विकास र समृद्धि, सामाजिक न्यायका पक्षमा उभिने युवाहरूलाई अन्धेरा सोभिको झण्डामुनि उभ्याउने कामको नेतृत्व गर्नुपर्ने बताउनुभयो।
नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारको उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन भएको छ। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा खनाल सहित छिरिङ लामो लामा, योगेश गौचन थकाली, सुनिता बराल हुनुहुन्छ। समितिका निर्णयहरूबारे जानकारी गराउँदै सभापति राजकिशोर यादवले नेपाल वायु सेवा निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्ने बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर अध्ययन बनाउने समितिले निर्णय गरेको छ। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासको लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी जानकारी समितिलाई गराउन निर्देशन दिएको छ।
1. संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने।
उपसमितिले देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र यसको जानकारी समितिलाई उपलब्ध गराउन निर्देशन दिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधारेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम नलिने बताउनु भएको हो। नेपाल एयरलाइन्सलाई सुधार गर्नका लागि समिति, सांसद, सरकार सबैले सङ्कल्प लिन जरुरी रहेको बताउनुभयो। समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताउनुभयो। उहाँले क्यान र नेपाल एयरलाइन्स बीचको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगम र नेपाल एयरलाइन्स सेवा प्रदायक संस्था भएकाले एकअर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको बताउनुभयो। उहाँले सहकार्य हार्दिकता बिना प्रतिफल नमिल्ने बताउनुभयो।
क्यानको र नेपाल एयरलाइन्सका बीचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बीचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा म समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा।
बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाउनुभयो। उहाँले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको बताउनुभयो। उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको भन्दै उहाँले मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै उद्देश्य नरहेको बताउनुभयो।
आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ। अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो।
त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला पो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेक्का लाग्छ, ठेक्कामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ।
अध्यक्ष नेपालले नेपाल वायु सेवा निगम घाटामा छ भन्ने र अर्कोतर्फ आवश्यक नभएका ठूला बिल्डिङहरू किन बनाइएको भन्दै प्रश्न समेत गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिमा सभापति र सांसद बीचको भनाभन र चर्काचर्की सामान्य नै हो। अझ पछिल्लो समय त संसदमा भनाभन र चर्काचर्की निकै हुने गरेको छ। बिहिबार पर्यटन तथा अन्तर्राष्ट्रिय समितिको बैठकमा पनि सभापति तथा जनता समाजवादी पार्टी जसपा नेपालका सांसद राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टी नेमकिपका सांसद तथा समितिका सदस्य प्रेम सुवालबीच चर्काचर्की परेको छ। नेपाल वायुसेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनको सम्बन्धमा छलफलमा कार्यसूची बाहिरको विषय राखेको र लामो समय लिएको भनेर सुवाललाई सभापति यादवले रोक्न खोज्दा चर्काचर्की परेको हो।
किन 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 सच्याउनु?
औला तल राख्नुहोस् न, औला तल राख्नु, औला तल राख्नु, नटङ्गी गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो यहाँ हामी दलीय हिसाबको
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ?
तपाईँ राख्नु,
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई आरएसएसले हुत्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु।
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति राख्नु,
तपाईँ कुन दिन हुत्तिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्रवादी सत्ता पक्ष हो। त्यसो भए सुमन किराँत मानेजीले जवाफ दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ भने सिद्धिन्छ। तपाईँ डाँट छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ डाँट छिटै किराले खान्छ, जिब्रो खाँदैन। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बीमा साक्षरता अभियानलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा सेवाको पहुँच पुर्याउन साक्षरता अभियानलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभएको हो। अर्थमन्त्री पौडेलले नागरिकको जीवन चक्रमा आधारित भएर बीमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउने प्रयासमा रहेको उल्लेख गर्नुभयो। उहाँले जोखिम न्यूनीकरणका माध्यमबाट उत्थानशील समाज र सुदृढित अर्थतन्त्र निर्माण गर्ने दिशामा सरकार निरन्तर क्रियाशील रहेको बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले स्वास्थ्य बीमा, लघु बीमा, कृषि बीमा, सहुलियतपूर्ण कर्जाको बीमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बीमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको दावी गर्नुभयो। उहाँले बीमकहरूको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपरिवेक्षण प्रणाली लागू गर्ने, बीमा क्षेत्रको नियमन सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बीमकको लगानी गरेको रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानीका लागि वातावरण तयार गर्ने जस्ता विषयलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो।
स्वास्थ्य बिमा, लघु बिमा, कृषि बिमा, सहुलियतपूर्ण कर्जाको बिमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बिमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ। यसतर्फ अझ आउने दिनमा अझ ध्यान दिइनेछ भनेर म यहाँलाई राख्न चाहन्छु। बिमाकरको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपर्यवेक्षण प्रणाली लागू गर्ने, बिमा क्षेत्रको नियमनलाई सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बिमाको लगानीयोग्य रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्ने जस्ता विषयहरूलाई सरकारले प्राथमिकतामा राखेको छ।
अर्थमन्त्री पौडेलले बीमा क्षेत्रको प्रवर्धन र विकासका निम्ति निरन्तर प्रयास गरिरहेको बताउनुभयो। उहाँले सबै कार्यक्रममा मन्त्रीलाई बोलाउनुपर्छ भन्ने मान्यताबाट बाहिर निस्किन आग्रह गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभेटी बीचको क्षेत्राधिकार विवाद समाधान भइसकेको दावी गर्नुभएको छ। लामो समयदेखि चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बीच क्षेत्राधिकार र कानूनी प्रबन्धको बारेमा अन्तर्द्वन्द्व रहँदै आएको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बैठकमा मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोगले बनाएको शैक्षिक क्यालेन्डर सिटिभेटीले पालना नगरेकोले दुवै संस्थाहरूबीच बारम्बार अन्तर्द्वन्द्व रहेकोमा छलफलको माध्यममा समाधान गराएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा आयोग र सेटेभेटेबीच क्यालेन्डर पालना गर्ने सहमति भइसकेको बताउनुभयो। उहाँले सेटेभेटेको परिषद र सभाको बैठक लामो समयदेखि बस्न नसकेकोमा आफूले आएपछि सुधारको प्रयत्न गरिरहेको बताउनुभयो। संसदीय समितिले दिएको निर्देशन पालना गर्ने दायित्व सरकारको भए पनि व्यतिथि भएको ठाउँ सुधार्न समय लाग्ने उहाँको भनाइ छ।
69 सालदेखि निरन्तर काम हुन नसकेको सिटिभिटीको परिषदको बैठक म जाँदा 11 महिना बसेको थिएन, अनि सिटिभिटीको सभा भनेको 8 वर्षदेखि बसेको थिएन, जसले नीतिगत निर्णय गर्नु पर्थ्यो। मैले सभा पनि राखेँ, बैठक पनि राखेँ र अहिले एक ढङ्गले त्यसलाई नियमित गर्ने प्रयत्न गर्दैछु। तर लामो समयदेखि व्यथितिमा रहिरहेको ठाउँलाई बनाउन समय लाग्छ। त्यसकारण आजै हामीले यो किन भएन भनेर भनिरहँदाखेरि त्यसलाई बनाउन गर्नुपर्ने प्रयत्नहरू अझै बाँकी छन्। त्यसैले हामीले आज सबै निर्देशनलाई समितिले दिएको निर्देशन पालना गर्ने दायित्व सरकारको हो, गर्नुपर्छ। तर त्यसका कतिपय प्रक्रियाहरू, कानुनी जटिलताहरू, कानुनी प्रक्रियाहरू फुकाउनु पर्ने कारण त्यो फुकाउनका लागि केही समय लाग्ने।
समिति बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग पनि छलफल भएको छ।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका लागि बनाइएका संरचनाहरूबाट स्वास्थ्य सेवा सुरु गर्नुपर्ने सांसदहरूले माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकै सांसद डाक्टर तोसीमा कार्कीले विश्वविद्यालयको लागि बनाएको संरचनाले सुदूरपश्चिमलाई गिज्याइरहेर बसेको भन्दै स्वास्थ्य सेवा सुचारू गर्नुपर्ने माग राख्नुभयो। उहाँले विधेयकहरू विधेयकका लागि मात्रै ल्याइन्छन् कि सेवा दिनको लागि भन्दै प्रश्न समेत गर्नुभयो।
यो समिति मार्फतै हामीले सरकारलाई सोध्न पर्नेछ, यो विधेयकहरू साँच्चै विधेयक मात्रै बनाउनको लागि ल्याइन्छ कि साँच्चै सेवा दिनको लागि, र संरचनाहरू पनि सेवा दिनको लागि बनाइन्छ कि जनतालाई जिस्काउनको लागि। 75 बिघा जमिनमा 8 अर्ब, 7 अर्बभन्दा बढी, करिब 8 अर्ब जति खर्च गरेर त्यत्रा ठुला ठुला संरचनाहरू बनाइएका छन्। धनगढीमा सुदूरपश्चिमलाई जिस्काएर बसेको छ, तर बिरामीहरू काठमाडौँसम्म आउनुपर्ने अवस्था छ। त्यही नजिकै 500 मिटर मात्रै दूरीमा सेती प्रादेशिक अस्पताल छ। यहाँहरू मान्यज्यूहरूले पनि त्यहाँ पुग्नुभयो होला, म आफैले पुगेर पनि हेरेँ। त्यहाँ यस्तो बिजोग स्थिति छ, बिरामीको चाप यति धेरै छ, बिरामीहरूलाई भुइँमा राखेर एउटै बेडमा 2-3 जना बिरामी राखेर उपचार गर्नुपर्ने अवस्था छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सर्वसाधारणका छोराछोरीको समेत चिकित्सा शिक्षामा पहुँच पुग्ने गरी ल्याउनुपर्ने बताउनुभयो। उहाँले चिकित्सा शिक्षा अत्याधिक महँगो भएकाले सर्वसाधारण वञ्चित हुनुपरेको बताउनुभयो। उहाँले विश्वविद्यालयका प्राध्यापकहरू र कर्मचारीहरू मुलुकको विकासका लागि निस्वार्थ भावनाले लाग्नुपर्ने समेत बताउनुभयो।
चिकित्सा शिक्षा सर्वसाधारण जनताका छोराछोरी समेतले पाउने व्यवस्था गर्न भनेर यो पनि कतै राखिदियौँ भने अब खालि पैसा तिरेर पढ्ने अब 50-60 लाख 1 करोड चाहिन्छ भनेपछि अब सामान्य जनताले त हाम्रो लागि त यो केही न के भयो भनेर भन्ने भयो। त्यसकारण एउटा यो विषय पनि यो विधेयकमा राख्दा सामान्य जनताले ए शहीद दशरथचन्दको नाउँमा आएको स्वास्थ्य विज्ञान विश्वविद्यालयले हामीलाई पढाउने रहेछ त्यो आशा देख्छन्। अर्को यसमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूबीच र देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने विषय छलफल गर्नुपर्छ भनेर लेखिदियो भने एक ठाउँमा यसको काममा, नत्र अब देशको बारे चिन्तै नलिने डाक्टरलाई पनि त त्यो चिन्ता चाहिन्छ नि।
नेकपा एमालेका सांसद रघुजी पन्तले सबै विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री राख्न नहुने धारणा राख्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री राखे पनि अन्य विश्वविद्यालयको कुलपति प्रदेश प्रमुखलाई बनाउनु पर्ने माग गर्नुभयो। उहाँले छिमेकी मुलुक भारतमा समेत सोही अभ्यास भइरहेको बताउनुभयो।
यसको सबै विधेयकको स्ट्रक्चर हेर्दाखेरि यो सङ्घीय सरकारले सङ्घीय सरकारको बजेट व्यवस्थापनमा चल्ने विश्वविद्यालय बनाउन खोजिएको भन्ने देखिन्छ। किन भन्दाखेरि कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री राखेर ल्याएको छ। म चाहिँ यो अब एउटा टियुको कुलपतिसम्म प्रधानमन्त्रीलाई, त्यसको सम्म सहकुलपति शिक्षा मन्त्रीलाई राख्दा पुग्ला। अब यो अरू युनिभर्सिटीमा नि प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुलपति सहकुलपति राखिराख्न जरुरी छैन। त्यसैले यो त प्राविधिक विषय हो, यो प्राविधिक हो। सेन्ट्रल गभर्मेन्टसँग कसरी त्यसको लिङ्कअप गर्ने त्यो सोचौँ। किनभने सङ्घीय संरचना भएका देशहरूमा कतिपय ठाउँमा, जस्तो भारतको प्र्याक्टिस हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यहाँ राज्यपाल भन्छन्, हामी प्रदेश प्रमुख भन्छौँ, उसलाई चाहिँ कुलपति बनाएको पनि देख्छौँ। तर त्यसबाट पनि त्यहाँ टसल आएको छ।
बैठकमा अधिकांश सांसदले चिकित्सा शिक्षामा सर्वसाधारणको सहज पहुँच पुग्ने गरी विधेयक ल्याउनुपर्ने धारणा राखेको थिए। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित भएर शिक्षा समितिमा आएको हो। सरकारले कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्ती मनाउन शीर्ष राजनैतिक दलहरूसँग सौदाबाजी गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल र नेपालीको पहिचानमा पृथ्वीनारायण शाहको योगदान विषयक वैचारिक गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले प्रमुख राजनैतिक दलका नेताहरूलाई प्रधानमन्त्री बनाइदिन्छौं तर पृथ्वी जयन्ती मनाउनु पर्छ भनेर सौदाबाजी गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले क्यालेन्डरमा लेखाइएको भए पनि सरकारले पृथ्वी जयन्तीको अवसरमा एउटा सार्वजनिक गर्ने हिम्मत समेत गर्न नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले मुलुकको एकीकरण गर्ने महान व्यक्तिको जन्म जयन्ती मनाउन हेनताबोध गर्ने व्यक्तिबाट मुलुकको संरक्षण नहुने बताउनुभयो। उहाँले पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए कुन देशको राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री बन्नुहुन्थ्यो भन्दै प्रश्न गर्नुभयो। पृथ्वी जयन्तीलाई राष्ट्रिय दिवसको रूपमा मनाउने र पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्ने कुरामा कुनै हेनताबोध गर्न नहुने उहाँको भनाइ छ।
हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने र पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मान्ने कुरामा कुनै हीनताबोध गर्नु हुँदैन। यो देशका मगर, गुरुङ, लिम्बू सबै प्रकारका जात जातिहरूको योगदान छ नेपाल एकीकरणमा।
अहिले आएर अनेक तथाकथित इतिहासहरू अघि भन्ने एउटाले किताब लेखिदियो इतिहासकार भएको, त्यो लेखिएको किताब इतिहास भएको होइन। तिम्रो लिम्बूलाई त यसो गरेको रहेछ, तिम्रो राज्य यसरी झुक्याएर पो लगेको रहेछ।
नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको योगदान स्मरण गर्दै हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइँदै आएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेर भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको साक्षात्कारमा मन्त्री भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि त्रिभुवन विश्वविद्यालय पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयका समस्या समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने उल्लेख गर्नुभयो। विश्वविद्यालयका पदाधिकारीहरू राजनीतिक विचारसँग आबद्ध भएकोले नेतृत्वदायी भूमिका खेल्न नसकेको उहाँको ठम्याइ छ। मन्त्री भट्टराईले राजनीतिले मात्र पद निर्माण गर्छ भन्ने विचारको विकास गरिएका कारण समस्या आएको तर्क गर्नुभयो। विश्वविद्यालयको सुधारको लागि सबैको सहयोग र सहकार्यको आवश्यकता रहेको भन्दै उहाँले अनुदान आयोगलाई विश्वविद्यालयसँग सम्पर्क र समन्वय गर्ने संस्थाको रूपमा विकास गरेको दावी गर्नुभयो।
अनुदान आयोगलाई हामीले अहिलेसम्म विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ। तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ।
विश्वविद्यालयको सुधारका लागि सहयोग गर्न सरकार सधैँ तत्पर रहेको उहाँको भनाइ छ।
3 वर्षको आरोह अवरोहको बीचमा हिरण्य वर्ण महाविहारको परिसर आफ्नै स्रोत साधनले बन्ने भएको छ। हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने नारासहित भारत सरकारको 25 करोडको सहयोगलाई अस्वीकार गरेर बिहिबार हिरण्य वर्ण महाविहारको परिसर नेपालकै स्रोत साधनले जीर्णोद्धारको लागि क्षमा पूजा सम्पन्न भएको छ।
विश्वमा रहेका दुईवटा गोल्डेन टेम्पल अर्थात् स्वर्ण मन्दिर मध्ये एक ललितपुर महानगरपालिका वडा नम्बर 16 मा अवस्थित हिरण्यवर्ण महाविहारको परिसर जीर्णोद्धारको लागि बिहिबार ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन तथा उपमेयर मन्जिला शाक्य र दशस्थविर आज तारणबहादुर शाक्यले संयुक्त रूपमा क्षमा पूजा गर्नुभएको छ।
यो अब हिरण्यवर्ण महाविहार अन्ततोगत्वा तपाईँले भने जस्तै अब शुभारम्भको आज चाहिँ प्रस्थान बिन्दु हो, क्षमा पूजा गरियो। तसर्थ यो महत्त्वपूर्ण कार्यको चाहिँ अब हामी सबै एक ठिक्का भएर एउटा मिसनकै रूपमा अगाडि बढेर यो कार्य चाहिँ टुङ्ग्याउनुपर्छ। त्यसको निमित्त आज चाहिँ प्रस्थान बिन्दुको रूपमा हामीले कार्य गरौँ। तसर्थ यो कामको निमित्त यहाँहरू सबैलाई धन्यवाद, शुभकामना। सबै काम नगरपालिकाले गर्न सक्दैन, हामीले चाहिँ तपाईँले चाहिँ घचेट्ने तान्ने काम हामी गर्छौँ, त्यसको शुभारम्भ हामीले गरिसक्यौँ। तसर्थ तपाईँले चाहिँ जुन कामहरू गरिराख्नु भएको छ त्यो साह्रै राम्रो छ। अब हामी सबै मिलेर यो काम चाहिँ पुरा गर्नुपर्छ। त्यसको निमित्त महानगरपालिका मात्र होइन, तपाईँहरूको चाहिँ महानगरपालिकाभन्दा 10 गुणा बढी चाहिँ तपाईँहरूको योगदान हुनुपर्छ, छ पनि। तसर्थ यो पुरा हुन्छ। यहाँ झैझगडा गर्नु भएन, सबै मिल्नु पर्यो। अरू एकले अर्कोले खुट्टा तान्नु भएन, होइन? तपाईँ पत्रकारहरूले पनि नचाहिने कुरा लेख्नु भएन, चाहिने चाहिने कुरा सपोर्टिभ टाइपको चाहिँ इन्करेजमेन्ट हुने किसिमको सूचनाहरू सम्प्रेषण गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ सफलीभूत हुन्छ।
सत्य तितो हुन्छ भन्छ नि मेयर साहब, त्यसकारण हामीले बोलेको अलिकति यताउता पराए जस्तो मात्रै हो।
तर बाङ्गो टिङ्गो पनि हुन्छ नि त।
सत्य तितो हुन्छ कि। धन्यवाद मेयर साहब। नेपाली संस्कृति र सभ्यताको निधिको रूपमा रहेका हाम्रा ऐतिहासिक तथा धार्मिक स्मारकहरू, पुरातात्विक स्थलहरू, कलात्मक तथा पुरातात्विक वस्तुहरू, धार्मिक नाच, जात्रा, रीतिरिवाज तथा पर्वहरू सबैको संरक्षण गर्नु चिन्तनको विषय हो। यसको संरक्षण गर्नु सम्पूर्ण नेपालीको जिम्मेवारी पनि हो। देशमा रहेका प्राचीन सम्पदाहरूको संरक्षण तथा जीर्णोद्धारबाट एकातिर राष्ट्रको अमूल्य सांस्कृतिक धरोहरहरूको संरक्षण हुन्छ भने अर्कोतिर यसले पर्यटन उद्योगको विकासमा ठोस योगदान पुर्याएको हुन्छ। ललितपुर महानगरपालिका अन्तर्गत नगरस्तरीय गौरवशाली योजना स्थानीय पूर्वाधार विकासको हिरण्यवर्ण महाविहार परिसर अन्तर्गत बी ब्लक अर्थात् अमिताभ तथागत र ताराको उत्तरी मोडा जीर्णोद्धारका लागि ललितपुर महानगरपालिकाबाट 1 करोड बजेट विनियोजन भएको थियो।
यो बजेट बहुवर्षीय बजेटको रूपमा जीर्णोद्धार सम्पन्न नभएसम्मको लागि निरन्तर हुने उपमेयर मञ्जिला शाक्य बज्राचार्य भन्छन्।
यहाँको विवादको विषयमा धेरैलाई थाहै छ, यो विवाद के कारणले भयो, कसरी जन्मियो भनेर। तर यो विवादलाई अब आज निर्मूल गरेर महानगरपालिकाको तर्फबाट सुरु गर्न पाएकोमा अब यो विवाद चाहिँ फेरि चाहिँ रहँदैन भन्ने हामीलाई चाहिँ आशा छ। र यो गोल्डन टेम्पल तपाईँले भने जस्तै दुईवटा मात्रै, वर्ल्डमा दुईवटा भएको गोल्डन टेम्पललाई सहयोगी हातहरू पनि धेरै हुन्छ। महानगरपालिका नै पनि पूर्ण रूपमा यो चाहिँ कम्प्लिट गर्नलाई हामी प्रतिबद्ध पनि छौँ र व्यवस्थापन समितिले पनि यसमा सहयोगी हात पनि यो सुरु गरेपछि धेरै आउँछ भन्ने पनि कुरा गर्नुभएको छ। त्यसकारण यो आस्थाको धरोहर हो, यो सुरु गरेपछि सम्पन्न गर्नलाई यसमा चाहिँ दुविधा र कुनै पनि ऊ चाहिँ नआउला भन्ने मलाई चाहिँ विश्वास छ। त्यसकारण यो छिट्टै पुरा हुन्छ। अब यो विघ्न बाधाहरू पन्छाउन क्षमा पूजा पनि आज गरिसक्यौँ हामीले, तर यसमा चाहिँ तपाईँ हामी सबै मिलेर प्रत्येक क्षण चाहिँ अलिकति वाच डगको रूपमा काम चाहिँ गर्नुपर्छ, किनभने यसको संरक्षण गर्नुको लागि, यसलाई कम्प्लिट गर्नुको लागि, यसको प्रोसेसदेखि लिएर यसको ड्युको लागि पनि यसलाई निगरानी चाहिँ तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। उपभोक्ता समितिलाई यहाँ अब जसले चाहिँ जिम्मा लिनु भएको छ कामको लागि उहाँहरूलाई पनि हामीले टाइम टाइममा सुझाव दिनेदेखि लिएर कि अब्सट्याकलहरू आयो भने पनि त्यसलाई सहज बनाउने काम पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। म चाहिँ पूर्ण रूपमा यसमा लागि पर्छु।
शर्तसहित अर्थात् भारतीय झन्डा र शिलापत्र राख्नुपर्ने मात्र नभएर भारतीय प्राविधिकहरूले नै बनाउनु पर्ने बाध्यात्मक शर्तसहितको 25 करोडको भारतीय सहयोगलाई अस्वीकार गरी नेपालकै स्रोत साधनमा हिरण्यवर्ण महाविहारको परिसर तथा चन्द्र महारोशन सङ्कटाको मन्दिर जीर्णोद्धार सुरु भएको हो। 2072 सालको भूकम्पले विशेषतः काठमाडौँ उपत्यकाका 3 सहरका धेरै ऐतिहासिक मठ मन्दिर र सम्पदा क्षेत्रहरू भत्के। कतिपय सम्पदा जीर्ण अवस्थामा छन्। शासक दलबीचहरूको खिचातानी, पुरातत्व विभागको लापरवाहीले गुणस्तरीय निर्माण हुन सकेको छैन, न त सम्पदाको मौलिक स्वरूपलाई नै निरन्तरता दिन सकिरहेको छ। त्यसमा पनि विदेशी अनुदानमा पुनर्निर्माण भइरहेका सम्पदाहरूको त अस्तित्व नै समाप्त भइसकेको छ। अब के कुरा हामीले बुझ्नुपर्छ भने नेपालको विकास नेपाली जनताको श्रम र लगानीबाट हुनुपर्दछ। विदेशीको सहायता हाम्रो प्राथमिकता हुनै सक्दैन।
अब यसमा यो मैले यो सम्पदा भारतीय अनुदानबाट गर्ने उसले गर्ने भनेर राखिएको योजना होइन। यो मलाई नेपाल सरकारले नै एप्रुभ गरेर अर्थ मन्त्रालयबाटै एप्रुभ भएर आएको हो, यहाँलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि अब कम्युनिटीले नगर्ने नै भनेर आउँदाको अवस्थामा हामीले के गर्न सक्छौँ? कम्युनिटीको सल्लाह अनुसार जाने हो। कम्युनिटीले अब हिजो अब कहीँ न कहीँबाट यो चाहियो भनेर गएको हो, नत्र नेपाल सरकारले त्यत्तिकै राख्दैन थियो। अब कम्युनिटीले अब अहिले गर्नु पर्दैन, चाहिँदैन भन्ने हो भने त अब यसको निरूपणको बाटो त खोज्नुपर्ने हुन्छ।
आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सबै नेपालीहरूको दायित्व मात्र होइन, अधिकार पनि हो। यस कुरालाई नेपालको संविधान 2072 को धारा 32 मा भाषा तथा संस्कृतिको हकको उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक हुनेछ भनी उल्लेख गरिएको छ। युनेस्को अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003लाई नेपालले 2010 जुन 15 मा तदनुसार 1 असार 2067 मा हस्ताक्षर गरी राष्ट्रपक्ष बनिसकेको अवस्था छ। तर सरकार विदेशीको दलाली र आफूलाई बुद्धिजीवी बन्न रुचाउनेहरू, सत्ता र भत्ताका लोभीहरू तथा केही कमिसनको आशमा रहेका व्यक्तित्वहरूको कारणले गर्दा पुर्खाको रगत पसिनाले बनेका सम्पदाहरू मासिने मात्र होइन, पुनर्निर्माणको नाउँमा अस्तित्व नै समाप्त गर्ने कार्य भइरहेको छ। यसलाई तत्काल रोक्नु आजको आवश्यकता हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनमा देखेको भनिएको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको स्पष्ट गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर यसबारे विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा गरिएका भ्रामक प्रचारप्रति ध्यान आकर्षण भएको जनाउँदै त्यस्ता हल्लाको पछि नलाग्न आग्रह गरेको छ। जाडो महिनामा श्वास प्रश्वासजन्य सङ्क्रमणको दर बढ्नु स्वाभाविक भएको र मानव मेटाप्न्युमो भाइरस नयाँ भाइरस नभएको मन्त्रालयको भनाइ छ। यो नेपालमा विगतमा पनि देखिएको साधारण रुगाखोकी उत्पन्न गराउने भाइरस भएको र जसको परीक्षण, निगरानी र प्रतिकारका लागि आवश्यक क्षमता र तयारी गरिसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यस भाइरसबाट गम्भीर समस्या देखिने जोखिम कम रहेको र यसको सङ्क्रमण सामान्यतया कमजोर प्रतिरक्षा क्षमता भएका व्यक्तिहरू, साना बालबालिका र वृद्ध व्यक्तिहरूमा मात्र हुने सम्भावना रहेको जानकारी समेत गराएको छ। तथापि मन्त्रालय स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अस्पतालहरू र प्रयोगशालाद्वारा निगरानी तथा सजगता बढाइएको मन्त्रालयले जनाएको छ। HMPV, एम्प्लेक्स लगायत संक्रामक रोगहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नु उचित हुने भएकाले मास्क लगाउने, भीडभाडमा नजाने लगायत व्यक्तिगत सुरक्षाका उपाय अपनाउन मन्त्रालयले सबैमा अनुरोध गरेको छ। यस्तै बिरामीको नजिक सम्पर्कमा नजान, साबुन पानीले हात धुने र स्वास्थ्यमा समस्या आइपरेमा अस्पताल गई डाक्टरको उचित सल्लाह लिने र मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन पनि मन्त्रालयले अनुरोध गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको अन्तिम कारोबार दिन शेयर बजारको परिसूचक नेप्से 18.14 अङ्कले घटेको छ। विगतका 6 कारोबार दिन लगातार बजार बढेको थियो। बिहिबारको गिरावटपछि नेप्से 2635मा कायम भएको छ। बजारको परिसूचक घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 6 अर्ब 40 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 30 करोडको कारोबार भयो। 55 कम्पनीको मूल्य बढ्दा 180को घट्यो भने 7को स्थिर रह्यो। होटल तथा पर्यटन समूह 0.99 प्रतिशतले बढ्दा अरू सबै सेक्टर घटे। फाइनान्स 2.93 प्रतिशतले घट्यो। बैंकिङ 0.43, विकास बैंक 2.04, हाइड्रोपावर 0.38, लगानी 0.37, जीवन बीमा 1.14, उत्पादन 0.86, माइक्रो फाइनान्स 1.25, निर्जीवन बीमा 0.34, अन्य 0.44 र व्यापार 0.74 प्रतिशतले घटे। दुई हाइड्रोपावर कम्पनी बाराही र हिमालयन पावर पार्टनरको मूल्य 10 प्रतिशतले बढ्यो। रिभल्स फर्स्ट पावरको 8.19, न्यादीको 8.11 प्रतिशतले मूल्य बढ्यो। सप्तकोशी विकास बैंकको 9.23, मायाखोला हाइड्रो पावरको 8.4, सामुदायिक लघुवित्तको 7.4, जानकी फाइनान्सको 6.05 तथा पोखरा फाइनान्सको 5.6 प्रतिशतले मूल्य घट्यो। कारोबार रकमको आधारमा सुपरमादी हाइड्रो पावर, सप्तकोशी विकास बैंक, सिन्धु विकास बैंक, हिमालयन पावर पार्टनर र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको लस एन्जलसको जंगलमा लागेको डढेलो हलिउड हिल्ससम्म पुगेको छ। तीव्र रूपमा फैलिरहेको डढेलो हलिउड हिल्ससम्म पुगेपछि Dolby Theatre, Hollywood Bowl outdoor amphitheatre र Hollywood walk of fame जस्ता विश्व प्रसिद्ध ठाउँहरू खाली गराउन थालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डल्बी थिएटरमा एकाडेमी पुरस्कार समारोहको आयोजना हुने गरेको छ। डढेलोका कारण हलिउड वरपरका सडक अस्तव्यस्त भएको छ। सास फेर्न सजिलो होस् भनेर मानिसहरूले आफ्नो अनुहार स्वेटरले ढाकेका छन्। धेरै मानिसहरू झोला र सुटकेसहरू लिएर जाने ठाउँ खोजिरहेका छन्। आगो लागिरहेका ठाउँको नजिकका धेरै सडकमा चहल पहल बढेको छ। यी सडकहरूमा प्रतिष्ठित हलिउड बुलेभार्ड र हलिउड वाक अफ फेम पनि समावेश छ। कतिपयले भाग्नका लागि गलत साइट प्रयोग गरिरहेका छन्। अहिले लस एन्जलस र यसको छिमेकी भेन्चुरा काउन्टीमा कम्तीमा 5वटा जंगलमा आगो लागिरहेको छ। आगलागीका कारण 27,000 एकड क्षेत्रफल ध्वस्त भएको छ। आगलागीबाट लस एन्जलस र वरपर चलचित्रका अभिनेताहरू घर समेत 1000 भन्दा धेरै संरचना नष्ट भएका छन्। आगलागीमा परी अहिलेसम्म 5 जनाको ज्यान गएको पुष्टि भएको र 1,37,000 जनाभन्दा धेरैलाई स्थानान्तरण गरिएको खबरमा उल्लेख छ। लस एन्जलसको इतिहासमा यो सबैभन्दा विनाशकारी डढेलो भएको अधिकारीहरूले बताएका छन्। आगो निभाउनका लागि अग्नि नियन्त्रकहरूलाई पानीको अभाव भएको र उनीहरूले पौडी पोखरी र पोखरीबाट पानीको जोहो गरिरहेका छन्।
थाइल्यान्डले 2024मा 3,55,40,000 भन्दा बढी विदेशी पर्यटकहरू भित्र्याएको छ, जुन एक वर्ष अघिको तुलनामा 26.27% वृद्धि भएको हो। थाई पर्यटन तथा खेलकुद मन्त्रालयको तथ्याङ्क अनुसार चिनिया पर्यटकहरूको आगमन सबैभन्दा बढी भएको छ। गत वर्ष 67,30,000 चिनिया पर्यटकहरूले दक्षिण पूर्वी थाइल्यान्डको भ्रमण गरेका थिए। त्यसपछि मलेसियाबाट 49,50,000 र भारतबाट 21,20,000 जना पर्यटकहरूले थाइल्यान्डको भ्रमण गरेको मन्त्रालयको तथ्याङ्क छ। गत 2024मा थाइल्यान्डले अन्तर्राष्ट्रिय पर्यटकहरूबाट लगभग 1.67 ट्रिलियन भाट अर्थात् 48.45 अर्ब अमेरिकी डलर राजस्व उत्पन्न गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 34% वृद्धि भएको हो। हाल 93 देशका पर्यटकहरूलाई भिसा बिना 60 दिनसम्म थाइल्यान्डमा बस्न अनुमति दिएको छ। थाइल्यान्डको पर्यटन प्राधिकरणको अनुसार राज्यले यस वर्ष 3 करोड 90 लाख अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्ने लक्ष्य राखेको छ, जसबाट 2.23 ट्रिलियन भाट अर्थात् 64.71 बिलियन डलर पर्यटन क्षेत्रबाट आमदानी हुने अनुमान गरिएको छ। 2019मा थाइल्यान्डले 3 करोड 79 लाख विदेशी आगमनलाई स्वागत गर्दै रेकर्ड बनाएको थियो, जसबाट 1.91 ट्रिलियन भाट अर्थात् 55.42 बिलियन डलर राजस्व संकलन भएको थियो। राष्ट्रको आर्थिक वृद्धिको प्रमुख स्रोत पर्यटनले 2024को दोस्रो त्रैमासिकमा कुल गृहस्थ उत्पादनको 14.16% र रोजगारीको 11.33% हिस्सा ओगटेको थियो।
भारतको आन्ध्र प्रदेश स्थित प्रसिद्ध तिरुपति मन्दिरमा दर्शन गर्नका लागि टोकन लिने क्रममा भएको भागदौडमा परी कम्तीमा 6 जना श्रद्धालुको मृत्यु भएको छ। बुधबार राति अबेर भएको उक्त घटनामा करिब 25 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 10 दिनका लागि मात्रै खुल्ने वैकुण्ठद्वार सर्वदर्शनका लागि टोकन लिन हजारौंको सङ्ख्यामा श्रद्धालु लाममा लागेका बेला भागदौड मचिएको हो। काउन्टरबाट टोकन लिने क्रममा 60 भन्दा बढी मानिस एकअर्कामाथि खसेको र यसले भागदौड मचिएको प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। केही श्रद्धालुहरूले भने प्रहरीको लापरवाहीका कारण घटना भएको जनाएका छन्। दर्शनका लागि टोकन लिने लाइनमा करिब 4000 मानिस लाम लागेको जनाइएको छ। वैकुण्ठद्वार दर्शन शुक्रबार 10 जनवरीदेखि 19 जनवरीसम्म खोलिने जनाइएको छ।
अब पालो खेल समाचारको। जय ट्रफी एलिट कप क्रिकेटमा नेपाल पुलिस क्लबले पहिलो जित हासिल गरेको छ। कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा पुलिसले मध्य प्रदेशलाई एक इनिङ्स र 34 रनले हराएको हो। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको खेलमा दोस्रो इनिङ्समा मध्य प्रदेशलाई 32.2 ओभरमा 94 रनमा अल आउट गरेर पुलिस क्लबले फराकिलो जित दर्ता गरेको हो। पुलिसका बलर हाबी भएको खेलमा मधेसका ब्याट्सम्यान चल्न सकेनन्। मधेसको लागि दोस्रो इनिङमा विशाल पटेलले 27, मैन यादवले 22 र हिमांशु दत्तले 17 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। पुलिसको लागि भने कुशल भुर्तेलले एकै ओभरमा 3 सहित कुल 5, गुलसन झाले 3 र ललित राजवंशीले भने 2 विकेट लिए। पहिलो इनिङ्समा पुलिसले 59 ओभर खेलेर 4 विकेटको क्षतिमा 258 रन बनाएर पालो सकाएपछि मधेसको दोस्रो इनिङ 94मा सीमित भयो। पुलिस क्लबको पहिलो इनिङमा दिलीप नाथले 40, कुशल भुर्तेलले 63 र अमित श्रेष्ठले 35, आरिफ शेखले 40 र शङ्कर राणाले 31 रन बनाए। मधेसलाई पहिलो इनिङ 129 रनमा रोक्न पुलिसका गुलसन झाले 5 र कुशल भुर्तेलले 2 विकेट लिए। जेसँगै पुलिस 40 अङ्क जोडेर लिगको शीर्ष स्थानमा उक्लिएको छ।
त्रिभुवन आर्मी क्लबले Indo Nepal running shield volleyball च्याम्पियनसिपको उपाधि जितेको छ। नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले Indo Nepal running shield volleyball च्याम्पियनसिपको उपाधि जितेको हो। बुटवलको रामनगर खेल मैदानमा बिहिबार भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हरायो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 15-7ले जित्यो। पुलिसले पहिलो सेट 25-18, तेस्रो सेट 25-20ले जित्यो। जितसँगै आर्मीले 7 लाख र उपविजेता पुलिसले 3,50,000 रुपैयाँ पुरस्कार पाएको छ। यस्तै तेस्रो भएको मणि मुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा आर्मी, पुलिस, मणि मुकुन्द र गुजरात सहित सशस्त्र प्रहरी बलको एपीएफ क्लब, रुकम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बागलुङको गलकोट भलिबल क्लब र आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी गरी 8वटा टोली सहभागी थिए।
काठमाडौँमा शनिबारदेखि प्रथम दक्षिण एसियाली स्ट्रिट डिफेन्स प्रतियोगिता हुने भएको छ। नेपाल जेतखुन्डो मार्शल आर्ट्स संघको आयोजनामा पहिलो पटक नेपालमा दक्षिण एसियाली स्ट्रिट डिफेन्स प्रतियोगिता हुन लागेको हो। दुई दिने प्रतियोगिताको खेलहरू लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। जेतकुण्डो मार्शल आर्ट्स संघले काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गर्दै दक्षिण एसियामा पहिलो पटक हुन लागेको एसियाली स्ट्रिट डिफेन्स प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा आयोजक नेपाल सहित भारत, बंगलादेश र श्रीलंकाको गरी कुल 70 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुषमा 5 र महिलामा 2 गरी 7 प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा 55 केजी मुनि, 60 केजी मुनि, 65 केजी मुनि, 70 केजी मुनि र तौल समूहमा खेल हुनेछ। महिलामा 55 केजी मुनि र 55 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। स्वर्ण विजेतालाई 41,000 र अन्य पदक विजेतालाई पनि पुरस्कारको व्यवस्था गरिएको उनको भनाइ छ। कुल पुरस्कार राशि 3,50,000 रुपियाँ रहेको छ। नेपालबाट हरेक तौल समूहमा 3 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा टोखा नगरपालिकाको मुख्य प्रायोजन छ। प्रतियोगिता सञ्चालन गर्न अनुमानित 22 लाख खर्च लाग्ने आयोजकले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। थ्रेसहोल्डको प्रतिशत बढाउने आशंकाले मधेस केन्द्रित दलहरूमा तरङ्ग, अस्तित्वमाथि नै सङ्कट आएर राजनीतिक भविष्य नै खतरामा परेपछि एकजुट हुने कसरत।
प्रधानमन्त्री केपी ओलीले गरे सो मूल्याङ्कन, साधारण र इमान्दारितापूर्वक मान्छे अरूले सरापेर नेकपा एमाले नसकिने टिप्पणी, प्रचारबाजी र भ्रम धेरै नटिक्ने जिकिर।
वायु सेवा निगमका समस्या सुधारका लागि संसदीय समितिले गर्यो अध्ययन, उपसमिति गठन। शिशिर खनालको संयोजक रहेको उपसमितिलाई एक महिनाको कार्यादेश।
बीमा साक्षरता अभियानलाई तीव्र बनाउनु पर्नेमा उपप्रधान तथा अर्थमन्त्री पौडेलको जोड, नागरिकको जीवनचक्रमा आधारित बीमा आवश्यक रहेको भनाई।
चीनमा देखिएको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएको सरकारले गर्यो स्पष्ट, साधारण रुगाखोकी गराउने भएकाले नआत्तिन आग्रह।
अमेरिकाको लस एन्जलसको जंगलमा लागेको डढेलो हलिउड हिलसम्म पुग्यो। विश्व प्रसिद्ध ठाउँहरू खाली गराइँदै 37,000 जना भन्दा धेरैलाई स्थानान्तरण।
र जय ट्रफी एलिट कप क्रिकेटमा नेपाल पुलिस क्लबको पहिलो जित, कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा मधेस प्रदेश 1 इनिङ र 34 रनको फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।